यो मेरो पाँचौँ कृति हो र अहिले छैटौँ कृतिमा एउटा ड्रग्सबाट समस्या भयो। पढाउने विधि चाहिँ कसरी त किताबबाट मात्रै जम्मै कुरा आउँदैन, आउटपुट लिन सकिएन भनेपछि अहिले मैले किताबको तयारी गर्दैछु। अब केही समयमै किताब पनि आउँछ र हामीले अब केही समयमा वेबसाइटहरूबाट यहाँहरूले कुनै पनि परामर्श चाहियो अथवा लागु औषध सम्बन्धी जिज्ञासा, लागु औषध प्रयोगकर्तै हुनुपर्छ भन्ने होइन, यो जिज्ञासा मेटाउनको लागि यो चाहिँ के रहेछ, यसको समस्या बुझ्न, यसको गहिराइमा बुझ्न र भोलि भावी सन्ततिलाई जोगाउनका लागि हामीले कस्तो प्रिभेन्सन पार्टमा काम गर्नुपर्दो रहेछ भन्ने कुरा पनि हामीलाई जानकारी हुन आवश्यकता छ। कतिपयले लागु औषधको कुरा गर्यो भने यो चाहिँ कुनै एउटा खाने, यो चाहिँ नराम्रा मान्छेले खाने, यो चाहिँ केटाहरू बिग्रिएका केटाहरूले प्रयोग गर्ने अथवा यो मान्छे नराम्रो भनिन्छ। मान्छे संसारमा सबै राम्रा छन् र कुनै कारणवश त्यो मान्छे कुनै कुलतमा फस्दछ, ऊ एउटा रोग हो, त्यो डिजिज हो, त्यसलाई समस्या समाधान कसरी गर्ने र त्यो रोगै लाग्न नदिने कसरी गर्ने भन्ने पाँचवटा फर्मुलाहरू यो किताबमा पनि प्रवेश गरेको छ। र हामीले अन्य राष्ट्रहरूका कानुनहरूलाई पनि हामीले केही अब समीक्षात्मक गरेर हामीले जतिखेर पनि मान्छेलाई काउन्सिलिङ दिन सक्ने अवस्था चाहिँ भएको छ। र अहिले भर्खरै मैले उषाकरण न्युजमा जुन छोटो कुरा भयो, धेरै कुरा हाम्रा आदान प्रदान भइसक्यो, हाम्रो भावना मिलिसक्यो, कुरा मिलिसक्यो र भावनात्मक रूपमा पनि हामी जोडिसकेका छौँ र कमसेकम हामीले विश्वमा आज यो समस्याको रूपमा रहेको लागु औषध दुर्व्यसनलाई न्यूनीकरण गर्नको लागि एनआरएनबाट र हामी सामान्य सबैबाट पनि यसलाई आवश्यकता छ। एउटा व्यक्ति दुर्व्यसनमा फस्नु भनेको भोलिको पुस्ता सकिनु हो र एउटा घरमा मात्रै ड्रग्स चाहिँ भित्रियो भनेदेखि त्यो घरको पीडा कुनै चिजले मापन गर्न सकिँदैन।